हाम्रा गाउँका सबैजनाहरूलाई, गाउँले सबैजनालाई टासिदिले र आज हाम्रो टासी छुलिङ गुम्बामा हेर्नुहोस् यस्तो घटना भयो कि यो ताला इङ्ली काटेर यहाँनिर हेर्नुहोस्, यो काटेर अनि भित्र पसेर हाम्रो यो जुन चाहिँ डलर पैसा राख्यो त्यो लुकिदिएछ र साथै यहाँनिर एमएलको पैसा लुकिदिएछ। हेर्नुहोस्, हामी गुम्बा, मन्दिर, चर्च अनि सबै अब चाहिँ सतर्क रहने बेला भयो। यो त अब के गर्नु, यो त अत्याचारै हो। यही कारणले गर्दाखेरि अहिले बिहान हेर्नुहोस् त, यो हावा चलेर भगवान्हरू सबै रिसाउनु भएछ। के गर्नु, गुम्बामा पनि यसो गर्नु थालेपछि यहीँ हामी अब कसरी मान्छेलाई के भन्नु है। यसरी हेर्नुहोस्, अब यहाँनिर यसरी एमएलको पैसा एउटै छैन, पैसा त्यो डल्लो पैसा बक्सा त्यो लुकिदिएछ र अरू चिज त कुनै पनि लुकिदिएको छैन। र यसरी नै हेर्नुहोस्, हाम्रो यो गुम्बामा आज यो चोरी भइरहेको छ। यो सबैजना नै अब हामी गुम्बा, मन्दिर अनि यो जुन चाहिँ हुन्छ चर्च, मस्जिदहरू सबै हुनेहरू चाहिँ अब सतर्क बस्ने बेला हो। गाउँमा हेर्नुहोस्, यति दुःखको कुरो, यस्तो चोरेर लानु त एकदमै दुर्लभ अभाग्यको कुरा हो, तर उसलाई पनि त भविष्यमा राम्रो हुँदैन होला। हेर्नुहोस्, यसरी काटेर लगिदिएको रहेछ। यहाँनिर हेर्नुहोस्, र यहाँनिर यो ताला यसरी निकालेर यहाँ काटेर पसेर यसरी लगिदिनु भएको रहेछ। यसरी नै अहिले हेर्नुहोस् त, यो हावा चलेर हेर्नुहोस् त्यहाँ यस्तो भइरहेछ। अब हाम्रो बाबा देवी देवता नाच्नु सबै भवनहरू पनि रिसाउनु भएको रहेछ है गाउँले। अब हाम्रो गाउँलेहरू सबैजना अनि घरद्वारमा पनि सब बस्ने बेला हेर्नुहोस्, यहाँनिर यसरी यहाँ यसरी यसरी काटेर लगिदिएको रहेछ र ताला चाहिँ यसरी झुन्डाइरहेको रहेछ है। हेर्नुहोस् है सबैजनाले हो। र यस गाउँमा किन भन्दा यति दुःख लाग्दो कुरो हो, यो टासी छुलिङ गुम्बामा फर्स्ट चोरी भएको चाहिँ यही हो। यहाँनिर हुन त अब यसरी पूजापाठ नै आफै गर्थेँ, मैले गर्थेँ, बहुत दुःख लाग्दो कुरो हो है सबैजना गाउँलेहरूलाई चाहिँ। हाम्रो गुम्बा मात्र होइन, मन्दिर त्यहाँ पनि चोरी हुन सक्छ। सबै कुरो गुम्बा, मन्दिर, चर्च अनि मस्जिद भन्ने कुरो त हाम्रो सबै कुरो एउटै हो नि, भगवान्कै स्थान हो। यसरी भगवान्कै स्थानमा चोरी हुन थाल्यो भने त अब के भयो? हेर्नुहोस्, यसरी हावा चल्छ, यसरी हावा चलिरहेको छ। हेर्नुहोस्, भगवानै रिसाएको नि हो यो त, देवी देवता नाच्ने सबै रिसाउनु है। सबैजना हामी सबैजना सतर्क बस्नु है सबैजना।
तपाईँ हेर्नुहुँदैछ SG news.